आज हामी माङ्गलिक योगको बारेमा केही चर्चा गर्छौँ। माङ्गलिक योग कसरी बन्छ, माङ्गलिक योग भनेको के हो, यो विषयमा चर्चा गर्छौँ। कुनै पनि व्यक्तिको जन्मकुण्डली अथवा भनौँ चिनामा 1, 4, 7, 8 र 12 भाव भनौँ यी कोठाहरूमा यदि मङ्गल गएर बस्छ भने त्यो व्यक्तिहरूको चाहिँ माङ्गलिक योग बन्छ। र केही विद्वानको मत अनुसार दोस्रो भावलाई पनि माङ्गलिक योग मानिएको छ। र स्त्रीको कुण्डलीहरूमा अझ माङ्गलिक दोष हुने आधारहरू केही पृथक पृथक अझ केही घरहरूलाई मानिएको छ। केही दोषहरू लाग्ने, कम दोषहरू लाग्ने यस्ता केही अझ भाव रहेको छ। तर विशेषतः माङ्गलिक भन्ने बित्तिकै हामी 1, 4, 7, 8 र 12 भावलाई बुझ्छौँ। र यो ग्रहहरूमा, यो घरहरूमा यदि शनिसँग मङ्गल बसेको छ भने चाहिँ त्यसको माङ्गलिक दोष रहँदैन, होइन भने अन्य ग्रहहरूसँग बसेको छ अथवा भनौँ मङ्गल मात्र गएर बसेको छ भने त्यसलाई माङ्गलिक योग भन्ने गरिन्छ। माङ्गलिक योग भन्ने बित्तिकै हाम्रो एउटा बुझाइ छ, बहुविवाह, वैवाहिक जीवनमा समस्या, हामीले त्यही बुझ्छौँ। तर माङ्गलिक योगले विभिन्न कुराहरूमा फरक पार्छ। भनिन्छ नि, जब मानिस जन्मिन्छ उसको विवाह अथवा भनौँ जीवनसाथी चाहिँ पूर्वजन्मबाटै निश्चित भएर आएको हुन्छ भनेर एउटा मानिएको छ। र यसरी ती विषयहरूलाई अथवा भनौँ ती जीवनसाथीहरूको सँगको सम्बन्ध चाहिँ यो माङ्गलिक योगले विशेष महत्त्व दिने गर्छ। अथवा भनौँ जीवनसाथीसँगको सम्बन्ध कति राम्रो बनाउने, त्यो सम्बन्धलाई जीवनमा कति अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यसको प्रभाव चाहिँ यो माङ्गलिक योग अथवा भनौँ मङ्गल र शुक्रको युक्तिहरू जन्मकुण्डलीमा यी स्थानहरूबाट अथवा भनौँ पति पत्नीको घरबाट निश्चित हुन्छ। र त्यहीमाथि पति पत्नीको कसैको पनि कुण्डलीमा यी योगहरू परेको छ भने त्यसले धेरै कुरामा असर गर्छ। कतिपय व्यक्तिहरूको विवाह पश्चात डिभोर्स हुन्छ भने कतिपय व्यक्तिहरूको यदि प्रेम सम्बन्धमा बस्नुभएको छ, कोहीसँग रिलेसनसिपमा बस्नुभएको छ भने त्यो सम्बन्ध चाहिँ केही समय अघि बढेर टुट्ने। कोही व्यक्तिलाई तपाईँ मन पराउनुहुन्छ, उहाँले पनि मन पराउनुहुन्छ, तर तपाईँको विवाह हुन सक्दैन। अथवा भनौँ विवाह भएपछिका त्यसका नकारात्मक असरहरू हुन्छन्, जस्तै एउटा भनिहालेँ डिभोर्स हुने, अर्को झगडा हुने, अर्को छुट्टिएर टाढा बस्नुपर्ने, र अर्को भएको पति पत्नीका मृत्युका योगसम्म पनि यो योगले बनाउने गर्छ। तर त्यो योग कतिको पावरफुल छ, त्यो योग कतिको प्रभावशाली रहेको छ, ती कुराहरूमा विचार गर्नुपर्छ। र यसरी मैले भनेअनुसार शास्त्रले बताइएको अनुसार 1, 4, 7, 8 र 12 भाव जुन भन्छौँ, यी अवस्थामा कति डिग्रीमा मङ्गलहरू बसेको छ त्यो आधारमा चाहिँ जीवनका फलहरू दिने गर्छ। र त्यस्तै लग्नमा चन्द्रमा शुक्र समेत उक्त भावहरूमा सम्बद्ध माङ्गलिक दोषहरू छ भने पनि यी कुराहरूलाई पनि अध्ययन गर्नुपर्छ। माङ्गलिकको दोषको साथसाथै एउटा चन्द्रमाको अवस्था, अर्को शुक्रको अवस्था पनि त्यो माङ्गलिकको दोषको साथसाथै मङ्गलको साथसाथै यी ग्रहहरूको अवस्था पनि अध्ययन गर्नुपर्छ। तब मात्रै निश्चय गर्न सकिन्छ कि त्यो जीवन कतिको आधार छ अथवा भनौँ त्यो माङ्गलिक योग कतिको प्रभावशाली रहेको छ, जीवनमा चाहिँ त्यसले के के असरहरू गरिरहेको छ, ती कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो वर्तमान समयमा परिप्रेक्ष्यमा कुण्डली मिलाउने भन्ने हामी कुरा गर्छौँ, चिना मिलाउने भन्ने गरिन्छ। चिना मिलाउँदा हामी धेरै कुराहरू मिलाइन्छ। जस्तै चिना कुण्डली मिलाउँदा हामीले मिलाउने सम्भवतः कुराहरूमा धेरै कुराहरू पर्छ र ती कुराहरूमध्ये मात्रै विशेष मिलाउने कुराहरूलाई बढी प्राथमिकता दिएको छ। कतिले राशि मिलाउनुहुन्छ, कसैले नाडी मिलाउनुहुन्छ, कसैले गणहरू मिलाउनुहुन्छ। तर ज्योतिषशास्त्र अनुसार मिलाउने प्रत्येक कुराहरू रहेका छन्। जस्तै वर्ण मिलाइन्छ, वैश्य मिलाइन्छ, तारा मिलाइन्छ, योनि मिलाइन्छ, मैत्री मिलाइन्छ, गण मिलाइन्छ, राशि मिलाइन्छ, नाडी मिलाइन्छ।
यी प्रत्येक कुराहरूको एउटा पूर्णाङ्क रहेको छ र एउटा प्राप्ताङ्क हुन्छ, जसलाई हामी गुण भन्ने गर्छौँ। गुणमा 36 गुण राखिएको छ, तर प्रत्येक मैले भनेका कुराहरूमा आफआफ्नो निश्चित गुण राखिएको छ। कसैको जन्म कुण्डलीमा मानव राशि मिलेन भने राशिको लागि 36 गुणमा जम्मा 7 गुण राखिएको छ। यदि जन्म कुण्डलीमा अन्य सबै कुरा मिल्छ तर राशि एउटा मिलेन भने उसको 36मा 7 गुण घटेर आउँछ, अथवा भनौँ 29 गुण चाहिँ उसको मिल्छ। र अर्को रहेको छ हामी गणहरू हेर्ने गर्छौँ। गण मिलाउने अनिवार्य भनिन्छ। ब्राह्मणहरूको लागि राशि मिलाइन्छ, क्षत्रियहरूको लागि गण मिलाइन्छ, वैश्यहरूको लागि नाडी मिलाइन्छ। अथवा भनौँ समग्रमा सम्पूर्णलाई कुण्डली नै मिलाउनुपर्छ भन्छ शास्त्रले। तर हाम्रो वर्तमान परिप्रेक्ष्यमा समाजमा चलिरहेका कुराहरू यो छन्। तर त्यसरी मात्र होइन कि तपाईँको पूर्ण विवरण कुण्डली हेराएर मिलाउनुपर्छ। मानौ तपाईँले एउटा राशि मिलाउँदै हुनुहुन्छ, तब तपाईँको त्यो दुईटा कुण्डली जुन हुन्छ त्यो कुण्डलीमा कुनै नराम्रा योगहरू पनि परेका हुन सक्छ। ती योगहरूले चाहिँ प्रभाव चाहिँ पार्ने गर्छ जीवनमा। हो, ती कुराहरूलाई पनि सूक्ष्म अध्ययन यदि कुण्डली मिलाइयो भने त हामीले ती कुराहरू देख्छौँ र त्यो देखिसकेपछि एउटा राशिको मात्र पछाडि नलागेर ती कुराहरूलाई पनि मिलाउन सकिन्छ। र अर्को रहेको छ नाडी भन्छौँ हामी, मध्य आद्य। यो नाडीलाई पनि जम्मा 8 गुण दिएको छ र त्यो 8 गुण मध्येको पनि यदि नाडी मिल्छ भने र नाडी मिल्दैन भने के हुन्छ त भन्ने कुराहरू पनि हुन सक्छ। यो 36 गुण मध्येको नाडीको लागि 8 गुण छुट्याइएको छ र त्यो 8 गुण नमिल्दा र अरू मिल्दा पनि वैवाहिक जीवन राम्रो हुन्छ, तर त्यो गुणहरू मिल्नु आवश्यक छ। अर्को जस्तै मैत्रीय भन्छौँ हामी, राशिका स्वामी ग्रहहरू के के हुन्, मैत्रीय मिलाइन्छ। मैत्रीयको लागि जम्मा 5 गुण छुट्याइएको छ र 5 गुणमा कति गुणहरू मिल्छ त्यो हेर्नुपर्छ। अर्को रहेको छ तारा, वर्ण, योनि, यी कुराहरूलाई प्रत्येकलाई छुट्टा छुट्टै गुणहरू मिलाइन्छ, गुणहरू छुट्याइएको हुन्छ र निश्चित गुण मिलेपछि त्यो टोटल गुणमा चाहिँ 36 गुण बनाइएको छ। र त्यो गुणहरू जति राम्रो मिल्छ, जति धेरै मिल्छ नि, त्यति राम्रो वैवाहिक जीवनको लागि राम्रो बनिन्छ। त्यसैले चिना कुण्डली मिलाउँदा एउटा साधारण गुण मात्र नहेरेर विस्तृत कुण्डली मिलाउनु पर्छ, तब मात्रै जीवनलाई हामी सफल बनाउन सक्छौँ। नत्र त्यो भित्र पर्ने विभिन्न योगहरूको बारेमा हामी अनभिज्ञ हुन्छौँ, त्यसबाट प्राप्त हुने कुराहरूको बारेमा हामी अनभिज्ञ हुन्छौँ। गण हेर्दा, राशि हेर्दा, नाडी हेर्दा यी कुराहरू कुण्डलीभित्र रहेका सूक्ष्म कुराहरूलाई हामी प्राप्त गर्न सक्दैनौँ, अथवा भनौँ हामी ती कुराहरूलाई जानकारीमा राख्न सक्दैनौँ र जानकारी नहुने बित्तिकै ती कुराहरू के हुन्छ, बिग्रिन्छ। जब तपाईँले समस्या पर्छ नि अनि मात्रै समाधान खोज्नुहुन्छ, त्यो समाधान खोज्दासम्म ती कुराहरू धेरै ढिला भइसकेको अवस्थाहरू हुनसक्छ। त्यस कारणले गर्दा पूर्व जानकारी लिनु, अगाडि नै यी कुराहरूको जानकारी लिएर जीवनलाई अघि बढाउनु राम्रो हुन्छ, अनि मात्र ती कुराहरूबाट हामीले उचित लाभ लिन सक्छौँ। अर्को पक्ष रहेको छ त्यो भित्र उत्पन्न हुने योगहरू एउटा छ। अर्को रहेको छ जन्म नक्षत्रका घात नक्षत्रहरू छन्, ज्येष्ठा, मूल, अश्लेषा, यी नक्षत्रहरू पनि घात नक्षत्र हो। कतै ती नक्षत्रहरूमा जन्मिएको छ कि, अथवा भनौँ ती क्रोर औँसी आदि तिथिहरूमा जन्मिएको छ कि, यी कुराहरू पनि हामीले हेर्नुपर्छ। र यसरी हेरिसकेपछि निश्चित कुण्डलीको निश्चित भइसकेपछि अनि त्यसभित्र रहने योगहरूको बारेमा अनि हामी चर्चा गर्ने, अनि मात्र जीवनलाई सफल बनाउन सकिन्छ। भनाइको तात्पर्य के हो भने कुनै पनि योगदेखि नै हामी डराउनु पर्दैन, तर ती योगबाट हुन सक्ने सम्भावित घटनाहरूको, सम्भावित फलहरूको चाहिँ हामीले ज्ञान चाहिँ लिनुपर्छ है। किनकि त्यो ज्ञान भयो भने हामी जीवनलाई मेरो भविष्यमा यो हुँदैछ अथवा भनौँ मेरो सम्भावित घटनाहरू यो हो, यसबाट म लाभ लिन सक्छु भनेर हामी पूर्व तयारी गर्न सकिन्छ। जस्तै म माङ्गलिक योगको बारेमा चर्चा गर्दैछु भने त्यो माङ्गलिक योगले पार्न सक्ने प्रभावहरू के के हो, तपाईँको जन्मकुण्डलीमा कहाँ चाहिँ गएर मङ्गल बस्यो, त्यसले चाहिँ एउटा निश्चित ठाउँ मात्र बिगार्छ, कुन चाहिँ ठाउँ बिगारे त, त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। तपाईँ चिना कुण्डली हेराउनुहुन्छ, ज्योतिष गुरुको घर कहाँ जानुहुन्छ, माङ्गलिक भन्यो माङ्गलिकको शान्ति गर्ने, आँखको रुखसँग विवाह गर्ने, मङ्गलको जप गर्ने भन्यो, तर तपाईँहरू त्यसबाट नि गहिरिनु आवश्यक छ। कुन चाहिँ अवस्थाको माङ्गलिक योग पर्यो त, यसले कुन क्षेत्र चाहिँ बिगारेको छ त, ती कुराहरू बुझ्नु पर्यो, त्यसलाई व्यवहारमा प्रयोग गर्नु पर्यो, अनि मात्र त्यसले चाहिँ जीवनलाई हामी उन्नति बनाउन सक्छौँ, जीवनलाई सफल बनाउन सक्छौँ। ज्योतिष भनेको तेस्रो नेत्र भनिन्छ। ज्योतिषले बाटो देखाउन सक्छ, बाटोमा पर्ने समस्याहरूको बारेमा भन्न सक्छ। त्यो समस्यासँग जुझ्ने त तपाईँ हो नि। ज्योतिष शास्त्रले त एउटा बाटो देखाइदियो नि, यो बाटो जानुहोस्, यसमा यस्तो छ, यसमा सफलता रहेको छ, यसमा सफलता रहेको छैन, यी कुराहरू न ज्योतिष शास्त्रले देखाउँछ। तर त्यो भित्र रहेका कुराहरू, त्यो सम्बन्धित ज्ञानहरू अथवा भनौँ त्यसबाट प्राप्त हुने कुराहरू त तपाईँले बुझ्ने हो नि, तपाईँले जीवनलाई प्रयोग गर्ने हो नि। कुनै पनि ज्योतिषले तपाईँको लागि एउटा मार्गदर्शन गर्न सक्छ, सल्लाह दिन सक्छ, तर जीवनमा उतार्ने र जीवनमा प्रयोग गर्ने त तपाईँ हो नि। हो, यो कुराहरूलाई हामीले विचार गर्न सक्छौँ। एउटा उखान रहेको छ नेपालीमा, सबैको सल्लाह लिनु, डिसिजन आफ्नो गर्नु। ज्योतिष शास्त्र पनि यही भन्छ, तपाईँको बाटो के हो त्यो त तपाईँले जान्नुपर्छ, त्यसबाट उत्पन्न हुन सक्ने सकारात्मक र नकारात्मक कुराहरूसँग तपाईँ जुझ्नुपर्छ, त्यसबाट अनि तपाईँले केही सिक्नुपर्छ, अनि मात्रै जीवनलाई तपाईँ सहज र सफल बनाउन सक्नुहुन्छ। एउटा तपाईँको दाम्पत्य जीवनमा मात्र ग्रह गोचरले प्रभाव पार्दैन, हरेक क्षेत्रमा हरेक अवस्थामा तपाईँको प्रभावहरू पारिरहेको हुन्छ। तपाईँको एजुकेसन, वैवाहिक जीवन, कर्मक्षेत्र, रोजगारी, जो हरेक कुरामा ग्रह गोचरका आफ्नो प्रभाव हुन्छ। ग्रह गोचर हाम्रो ब्रह्माण्डमा चलिरहन्छ, ग्रहले कहिले पनि हामीलाई छोड्दैन। तर यदि शुभ ग्रह चलिरहेको छ भने जीवनमा हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। यदि अशुभ ग्रह चलेको छ भने चाहिँ जीवनमा अशुभ मात्रै प्राप्त हुन्छ भन्छ, अथवा भनौँ कुनै पनि क्षेत्रमा हामीलाई सक्सेस प्राप्त हुँदैन। हो, यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ र यो भित्र रहेर हामीले यी कुराहरूलाई चर्चा गर्छौँ र विभिन्न योगहरूको बारेमा हामी चर्चा गर्छौँ। माङ्गलिक योग र कुण्डलीसँग सम्बन्धित केही कुराहरू गऱ्यौँ। माङ्गलिकका बाँकी कुराहरू हामी आगामी कार्यक्रममा जोड्नेछौँ।